सो हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो भ्लग यानि कि भिडियो जे भने पनि त्यहीमा। सो अनि त्यसपछि आज फेरि मैले भिडियो बनाउँछु भनेर आइसकेको छु। सो आजको भिडियो के को बारेमा हुनेछ भन्दा त भिडियोको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। सो अनि त्यसपछि आजको भिडियो चाहिँ के को बारेमा हुँदैछ भन्दाखेरि चाहिँ चटक्क देख्न सक्नुहुन्छ, यो के हो भनेर चाहिँ थाहा पाइसक्नुभयो होला। जति पनि युट्युब युजरहरू हुनुहुन्छ, त्यो युट्युब युजरहरूलाई चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। अनि त्यसपछि नभई नहुने चिज पनि हो। आधी नेपाली आधी इङ्ग्लिसबाट दनक दिउँ न त, होइन? सो त्यही नै हो। अनि त्यसपछि यो के हो, कसरी आउँछ, के आउँछ, अनि यो मेरो आइसक्यो तर मैले यसलाई राम्रोसँग युज गर्न जाने कि जानेन भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूसँग यसो के भन्छ त्यसलाई सेयर गर्नेवाला छु। अब खासै बोल्न त आउँदैन होइन, नबोल्न आए पनि ठिकै छ। अब जति मैले भन्न सक्छु त्यति चाहिँ अब कन्फर्म भन्न सक्छु है त। सो त्यही नै हो। अनि त्यसपछि मेरो चाहिँ फाइनली गुगल एडसेन्स पिन आएको चाहिँ लगभग लगभग भइसकेको छ एक वर्ष जति। सो मेरो एक वर्ष जति भइसकेको छ गुगल एडसेन्स पिन। अनि त्यसपछि मैले चाहिँ गुगल एडसेन्स पिन आएर पनि खासै मैले युट्युबमा भिडियोहरू चाहिँ पेल्न सकिरहेको छैन। सो अनि त्यसपछि मेरो चाहिँ खासै इन्कम पनि भएको छैन है। सो एक वर्ष हुँदा पनि इन्कम किन भएन भनेर चाहिँ सोचिराख्नु भएको होला। सो म खासै त्यस्तो ठुलो युट्युबर पनि होइन, फेमस मान्छे पनि होइन, त्यही भएर पनि हो। अनि त्यसपछि मैले अब त्यस्तो रेगुलर पारामा भिडियोहरू पनि अपलोड गर्न सकिरहेको छैन। अपलोड गरेर पनि त्यति साह्रो बवालै भएको छैन क्या, भिडियोहरू त्यस्तो चलेको पनि छैन क्या। सो त्यही भएर पनि हो। अनि त्यसपछि आज यसको बारेमा चाहिँ म किन भिडियो बनाउँछु भन्दाखेरि कोही मान्छेहरूले चाहिँ मलाई सोधिरहेको थिएँ अनि कमेन्टतिर भनिरहेको थिएँ क्या, यो चाहिँ कति बेला आउँछ, के आउँछ, कसरी एप्लाई गर्नुपर्छ भनेर सोधिरहेको थियो। सो त्यही भएर चाहिँ मैले आज यो गुगल एडसेन्स पिनको बारेमा पनि यसो भिडियो बनाइदिउँ। मैले बुझेको जानेको अनुसार चाहिँ म सबै आज यो भिडियोमा चाहिँ एक्सप्लेन गर्नेवाला छु। सो फाइनली मेरो चाहिँ गुगल एडसेन्स पिन आउँदाखेरि चाहिँ योभन्दा अहिलेको त मलाई थाहा छैन। सो यो अहिले पनि तर सेम नै हो। अनि त्यसपछि यसको खासै सदुपयोग भइरहेको छैन क्या मेरो चाहिँ अब होइन, भइरहेको छैन भन्दा हल्का फुल्का भइरहेछ, इन्कम पनि भइरहेछ। अनि त्यसपछि सो मैले चाहिँ अब यो कसरी लिएँ, के गरेँ, कति मेहनत गरेँ भन्ने बारे चाहिँ आज म तपाईँहरूलाई चाहिँ यस्तो भन्दैछु। सो सबैभन्दा सुरुमा त मैले एउटा युट्युब च्यानल खोलेको थिएँ। त्यो युट्युब च्यानलको नाम रहेको छ एनटिभी भ्लग। सो एनटिभी भ्लग भन्ने युट्युब च्यानल खोलेँ, लगभग लगभग एक वर्ष जति चलाएँ होला। सो एक वर्षपछि मेरो त्यसमा लगभग लगभग अहिले पनि युट्युबतिर सर्च गऱ्यो भने भेटिन्छ, तर त्यसमा पनि 1000 भन्दा पनि प्लस सब्सक्राइब भइसकेको थियो। त्यसपछि मलाई आफूलाई लाग्यो यो खासै होला जस्तो लागेन होइन त। अनि त्यसपछि फेरि मैले एउटा नयाँ युट्युबमा हेरेर बवाल पारामा खोल्छु भनेर अब त्यस्तै चल्यो क्या जोस। त्यसपछि मैले फेरि पनि अब त्योलाई 2 वर्ष चलाइसकेपछि फेरि अर्को वर्षमा 3 वर्ष लाग्ने बेलामा फेरि मैले यो च्यानल खोलेको, जुन यो च्यानलको नाम रहेको छ एनटिजी भ्लग भनेर मैले यो च्यानल खोलेँ। त्यसपछि यो च्यानल खोलिसकेपछि पनि 2 वर्षपछि चाहिँ मेरो यसमा चाहिँ फाइनल्ली गुगल एडसेन्स पिन चाहिँ आएको थियो। सो गुगल एडसेन्स पिन आउनुभन्दा अगाडि चाहिँ मैले के के गरेको थिएँ भन्दाखेरि चाहिँ लगभग लगभग 1000 सब्सक्राइब चाहिँ कम्प्लिट हानिदिइसकेको थिएँ। अनि त्यसपछि 1000 सब्सक्राइब कम्प्लिट हानिसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आफूले हालेको जति पनि कन्टेन्ट भिडियोहरू छ त त्यो भिडियोहरूमा चाहिँ अरूले हेरेर चाहिँ लगभग लगभग 4000 घन्टा वाच टाइम चाहिँ कम्प्लिट हानिसकेको हुनुपर्छ। त्यसपछि चाहिँ हामीले एउटा गुगलले तपाईँले चाहिँ अब गुगल एडसेन्स पिन एप्लाई गर्न पाउनुहुन्छ भन्ने एउटा फर्म जस्तो फर्म भर्न पर्ने हुन्छ। सो त्यो फर्म भरिसकेपछि पनि हामीले चाहिँ यो गुगल एडसेन्स पिन चाहिँ एप्लाई भइसकेको हुँदैन। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ त्यो जुन अब आफ्नो च्यानलमा हुन्छ, त्यसपछि गुगल एडसेन्सको फर्म भरिसकेपछि चाहिँ लगभग लगभग हाम्रो त्यो भिडियोहरूबाट चाहिँ अर्निङ चाहिँ लगभग $10 जति चाहिँ अर्निङ भइसकेपछि मात्रै यसलाई एप्लाई गर्न पाउँछौँ हामीले। सो अनि त्यसपछि एप्लाई गरिसकेपछि चाहिँ एकदम युट्युबतिर हेरेर अनि त्यसपछि आफूले अब आफ्नो यता गाउँतिर अब आफू आफू बसेको ठाउँतिर चाहिँ कसैले चाहिँ अब भिडियोहरू बनाइरहेछ, यस्तो युट्युब सम्बन्धी काम गरिरहेछ भने चाहिँ उहाँको सल्लाह सुझाव लिएर मात्र गर्नु होला, नभए चाहिँ यो अब नआउने चान्स भनेको धेरै हुन्छ। सो मेरो चाहिँ एप्लाई गरेको त्यही 2 महिनापछितिर आएको थियो होइन। अनि त्यसपछि मैले चाहिँ 2 महिनातिर ल्याइहालेँ। ल्याएर चाहिँ अब यसो मैले चाहिँ सबै नै मलाई केही थाहा थिएन। अनि त्यसपछि हाम्रो गाउँतिर चाहिँ यस्तो युट्युब सिउट्युब भन्ने मान्छेले खासै चलाउँदा पनि चलाउँदैन। अनि त्यसपछि मैले चाहिँ यसलाई चाहिँ आफूले युट्युबमा हेरेर नै डिटो A to Z 10-15वटा जति भिडियो हेरिसकेपछि चाहिँ मैले यसलाई चाहिँ एप्लाई गरेँ। त्यसपछि आउन पनि आयो। सो त्यसपछि म खुसी पनि छु। अब चाहिँ डेली नै अब यतैतिर यसो जोस जाँगर यसो बल गर्नुपर्छ कि जस्तो लागिरहेछ। सो के हुन्छ हेरौँ है। अनि त्यसपछि तपाईँहरूको पनि अब के भइरहेछ, आइरह होला होइन त, हल्का फुल्का भइरह होला। आउनेहरूको ठिकै छ, नआउनेहरूको अब मिहिनेत गर्दै जानुपर्छ। सो आउँछ, त्यही नै हो है। आजको भिडियो यति नै होला जस्तो छ। Thank for watching this video. Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद, बाई बाई।